हसिना बेगम टाइपका एकोहोरा मनोमानी गर्ने, अरूको भनेको नमान्ने, अरूसँग अरूलाई कसैलाई सहँदै नसहने, एकदमै क्षमता आफ्नो केही नभएका, अध्ययन नभएका, त्यस्ता चाहिँ एकदमै चाहिँ भनौँ न एक प्रकारले अयोग्य मान्छेहरू चाहिँ अहिले चाहिँ नि जनताले सहँदैनन् भन्ने कुरो प्रमाणित भयो नि। अब यो सानैदेखि लागेको बानी कसरी सुध्रिन्छ? सुध्रिँदैन। आजसम्म उनको क्रियाकलापले उनले देश र जनताको भलो हुने कुरा केही गरेको देखिएन। सुध्रिने भएको भए विदेशीहरूले उसलाई प्रधानमन्त्री बनाउँथे। त्यो सुध्रिन चाहनेलाई त पहिल्यै सिपी मैनाली, त्यो के अरे अरू नारायणमान बिजुक्छे, मोहन विक्रम गरेर कुना थन्काइदिन्छन् नि मोहन वैद्य जस्ता। हसिना वाजेदले अचाक्ली गरेकी चाहिँ हुन् बङ्गलादेशमा। र जुन नैतिकता भन्ने कुरो, एउटा प्रजातान्त्रिक चरित्र भन्ने कुरो, अब पार्टी चाहिँ डेमोक्रेटिक पार्टी खोल्ने, दर्जनौँ पार्टीलाई चुनावै लड्न नदिने त्यस्तो प्रकारको वातावरण बनाएपछि हसिना वाजेदलाई अहिले जब जनताले लखेटे सबै वाहवाही गरिरहेछन्, सबले प्रशंसा गरिरहेछन् नि। एकदम आतताई, एकदम तानाशाही, विवेक हराएका, बुद्धि नभएका र एउटा निश्चित कोटरीद्वारा गाइडेड हसिना वाजेद जस्ताको अन्त्य छ भन्ने कुरो बङ्गलादेशले प्रमाणित गर्यो। त्यसैले गर्दा म भन्छु केपी ओली शेरबहादुरहरूलाई, तिमीहरूको पनि अन्त्य आइसकेको छ। तिमीहरूले जस्ता प्रकारका कुकर्मीहरूलाई, उनीहरूलाई एउटा चाहिँ नचाहिने नचाहिने काम सिकाउने, नचाहिने नचाहिने काम गराउने, नचाहिने नचाहिने बुद्धि सिकाउनेहरू बाहेक कुनै गतिलो मान्छे कहाँ कहिले शेरबहादुर र केपी ओली गएको मैले सुनेको छैन। बजारको मूल्य नियन्त्रण गर्न नसक्ने, जनतालाई चाइनिज चिज दिन नसक्ने, जनताले दैनिक खाने, केटाकेटीले खाने दुधमा समेत मूल्य वृद्धि गर्दै जाने, चिनीमा ब्ल्याक मार्केटियरहरूलाई अगाडि धकेल्ने, त्यस्तो मान्छेको के आशा गर्ने तिनीहरूबाट?
प्रेम कैदी सरलाई डाँफी टिभीमा स्वागत छ।
धन्यवाद।
अब केपी शर्मा ओलीको अभिव्यक्तिहरू आजभोलि मैले भ्रष्टाचार गरेको छैन, चित्रगुप्तलाई जवाब दिन्छु, हैन, देश र जनताको स्थिति थाहा छ, यस्तो बुझेर म भ्रष्टाचार गर्छु भन्ने तरिकाको अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्, हैन। तपाईँलाई के लाग्छ, अब केपी शर्मा ओली सुध्रिएका होला?
अब यो सानैदेखि लागेको बानी कसरी सुध्रिन्छ? सुध्रिँदैन। ऊ त अब चाहिँ नि उसका त एक प्रकारले जुन शारीरिक शल्यक्रियाहरू पटक पटक भयो, मान्छेहरूले भने कि ऊ आधा चियानमा गइसक्यो। तर त्यसपछि आएर शल्यक्रिया गरिसकेपछि प्रधानमन्त्री भइसकेपछि उनले धेरै प्रकारका कुकर्म गरे। उनले आफ्नै साथीहरूलाई धोका दिए। उनले अहिले प्रचण्ड र अर्को चाहिँ रवि लामिछानेलाई कसरी पछारे, र उनले चाहिँ नि त्योभन्दा अगाडि अब काङ्ग्रेससँग कहिले मिल्दैन भन्ने मान्छे काङ्ग्रेससँग सरेन्डरमा पर्न गए र उनले जे गरिरहेका छन् नि भन्ने एउटा गर्ने एउटा। अनि उनलाई त अब उनी चाहिँ ओली थरको भएको हुनाले हुन त उनी अब बाहुन हुन् कि होइन थाहा छैन, तर पूर्वतिर चाहिँ उखान के छ भने एक त झापाको मान्छे, त्यसमा नि कुमाई भनेर भन्छन् क्या, कुमाईको घुमाईमा उनी एकदम फिट बस्छन्। र यस्तो जातीय कुरा मैले गर्न चाहेको र उनलाई चाहिँ नि कुनै जातीय अपमान गर्न खोजेको होइन, तर अब उनको जुन भनाइ छ नि चित्रगुप्त कहाँ म चाहिँ सही रूपमा चाहिँ बयान दिन्छु भन्ने, उनको केही पनि छैन त्यस्तो। उनले धेरै कुकर्म गरेका छन् र गरिरहेका छन्। उनले अहिले जस्ता खालका अपराधी, भ्रष्टाचारी, एकदमै खुखार, एउटा चाहिँ नि जेलमा पनि नबसेर अझ फाँसी दिनुपर्ने टाइपका मान्छेहरूलाई उनले चाहिँ म आफ्नो क्याबिनेटमा सहायक बनाएका छन्। र उनको पार्टीले तल भनौँ न लुम्बिनीमा ठाउँ ठाउँमा साह्रै चाह्रै त हजुरको चाहिँ कुनै पनि हिसाबले उ गर्न नहुने, राजनीतिमा त गनाएका एकदम अपराधी टाइपका मान्छेहरू अब चाहिँ जेलमा राख्नुपर्ने मान्छेहरूलाई अब मिनिस्टर बनाएर अब समाजमा चाहिँ लादेका छन्। र उनले आफूले अहिलेसम्म कुनै आत्मालोचना पनि गरेका छैनन्। उनले यो व्यवस्थाप्रति पनि ठुलो धोका दिएका छन्।
पटक पटक संसदहरू उनले जुन यो उ गरे होइन, विघटन
विघटन प्रयास गरे,
गरे नै उनले त अदालतले नै रोक्यो। उनले यस्ता प्रकारका कामहरू गरे कि त्यो कामहरू एउटा डेमोक्रेटिक लिडरले गर्न मिल्दैन थियो र तर उनी डेमोक्रेट होइनन्। उनी चाहिँ नि एकदमै चाहिँ नि एकदम तानाशाही प्रवृत्तिका, एकल काँटे, कसैलाई नसहने, आफूभन्दा अग्रजहरूलाई अपमान गर्ने। अब उनले चाहिँ उनीसँग जीवनभर साथ लागेका उनका कामरेड इन आर्म्सहरूले अहिले उनको बारेमा कुरा गर्दाखेरि उनी चाहिँ नि त्यो प्रधानमन्त्री पद त होइन कि उनी कुनै एउटा चाहिँ नि एउटा कुनै कार्यालयमा कार्यालय सहायकको लागि पनि योग्य मान्छे मानिँदैन। उनी एकदम अयोग्य, एकदमै देशद्रोही, राष्ट्रघाती। अब उनले चाहिँ महाकालीमा गरेको देशद्रोह अहिले पनि छँदैछ। उनले टनकपुरमा चाहिँ नि टनकपुर इन्डियालाई बुझायो, महाकाली सन्धि गर्यो भने देशमा चाहिँ सूर्य पश्चिमबाट उदाउँछ भनेका थिए। उनले कुनै कुराको आत्मालोचना गरेका छैनन्।
भ्रष्टाचार मैले गरेको छैन भनेर जो अभिव्यक्ति
र उनले चाहिँ नि कस्तो गरेका छन् भने जस्तो सभामुख पनि महाकाली बेच्ने र मनमोहनको नाम बेच्ने व्यक्तिलाई बनाएका छन्। उनले चाहिँ नि हर क्षेत्रमा उनले जसलाई पनि एउटा कसैलाई प्रमोट गरेका छन् भने उनी चाहिँ कस्तो मान्छे हुन्, एउटा ब्राह्मण हिन्दू परिवारमा जन्मेको मान्छे, उनले चाहिँ जसरी त्यो एउटा आफूलाई पाल्ने त्यो जुन एउटा झापाका ठुला चाहिँ नि 7 सालको क्रान्तिका नेता त्यो ढकालजीलाई उनले काट्नेमा उनी पनि थिए, जसले उनलाई पाले, उनको बाउ सुकुम्बासीलाई बस्न खान दियो, उसैलाई यिनीहरूले काटे। त्यो अपराधले यिनलाई पोलिरहेको होला। अनि उनले कहिल्यै पनि पार्टीको अनुशासन पनि उनले मानेनन् केपी ओलीले। उनी त्यहाँ झापाबाट भागे र मोहनचन्द अधिकारीलाई समेत भगाउने उनै हुन् र उनले आफू भागे त्यहाँबाट। उनी त्यसपछि गएर जेलमा आइसकेपछि पनि उनले एकदमै त्यहाँ झापा विद्रोहबाट आएका जो बन्दीहरू थिए उनीहरूको बिचमा गुटबाजी गरे। उनले चाहिँ कम्युनिस्टहरू चाहिँ जहिले पनि देशभक्त हुन्छन् भन्ने भनिन्थ्यो। देशघाती, राष्ट्रघाती, भारतीय विस्तारवादीहरूको तलुवा चाट्ने मान्छे हो, त्यस्तो काम गरे उनले। र त्यसपछि उनका त विकृति कति छन् कति छन्, अरू त कुरा गरेर साध्य नै छैन।
अहिले यो अभिव्यक्तिहरू दिँदै गर्दाखेरि के कुरा यिनले प्रधानमन्त्रीले छोप्न खोज्नु भएको हो कि
उनी त भयानक डराएका छन् नि।
किन किन डराएका?
बङ्गलादेशले त अलि जो तानाशाही प्रवृत्तिका, आतङ्ककारी प्रवृत्तिका, दोग्ला टाइपका मान्छेहरूलाई र अरूलाई दमन गर्न खोज्ने मान्छेहरूलाई, अरूको आरिस गर्ने मान्छेहरूलाई जनताले त चाहिँ नि गएर चाहिँ पड्काएर भगाए नि बङ्गलादेशमा। उनको पनि यही दुर्गति हुन्छ, यो कुरा लेखेर राखे हुन्छ।
बङ्गलादेशको परिस्थितिबाट केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली तर्सिएको भन्ने तपाईँको धारणा?
केपी शर्मा ओली मात्रै होइन, दक्षिण एसियाका जति पनि केपी ओली टाइपका, मोदी टाइपका, यो चाहिँ हसिना बेगम टाइपका एकोहोरा मनोमानी गर्ने, अरूको भनेको नमान्ने, अरूसँग अरूलाई कसैलाई सहँदै नसहने, एकदमै क्षमता आफ्नो केही नभएका, अध्ययन नभएका, त्यस्ता चाहिँ एकदमै चाहिँ भनौँ न एक प्रकारले अयोग्य मान्छेहरू चाहिँ अहिले चाहिँ नि जनताले सहँदैनन् भन्ने कुरो प्रमाणित भयो नि। महेन्द्र राजापाक्सेलाई खेदे जनताले, यहाँ फेरि श्रीलङ्कामा खेदे, यहाँ हसिना वाजेदलाई खेदे, अब कसको मोदी खेदिन्छ कि, अब यो केपी ओली खेदिन्छ कि, अरू को को खेदिन्छ? जो मनोमानी गर्छन्, राष्ट्रघात गर्छन्, जसले चाहिँ नि भ्रष्टाचार गर्छन्, तिनीहरूको अब केपी ओलीका त अनगिन्ती प्रमाणहरू छन्। केपी ओलीले त तपाईँको यो जुन कोरोना कालमा पनि केपी ओलीको समयमा यति ठुलो भ्रष्टाचार, यति ठुलो कुकर्महरू भएका छन् कि जनताको ज्यानसँग उनले खेलवाड गरेका छन्। जुन घरका मान्छेहरू मरेका छन् नि, उनीहरूलाई त्यो पीडा थाहा छ र तिनीहरूका परिवारकाहरू उठेर आएर केपी बालुवाटार घेऱ्यो भने केपी ओलीको भाग्ने ठाउँ हुँदैन।
अब जस्तो कुलमान घिसिङको विषयमा लिएर हिजो प्रदर्शनहरू भए होइन, केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन भन्दै गर्दाखेरि कुलमानलाई लखटिरहेको नेपाली जनतालाई चाहिँ अलि मन परेको देखिँदैन।
होइन, कुलमानको फेरि अर्कै चक्कर छ। अब त्यसमा चाहिँ नि मेरो खास अध्ययन पनि छैन र कुलमानले लगभग अब अरबौँ रुपियाँ चाहिँ इन्डियनहरूलाई बुझाएको होइन।
सस्तो महँगोमा बिजुली किनेको।
त्यो कुलमान मात्रै छैन कि माओवादीका केही मन्त्री पनि त्यसमा छन्, उनीहरूको त्यो कुरा गरेर साध्य छैन। त्यस पक्षमा केपी ओलीको विरोध गर्ने भनेको कुलमानबाट केही फाइदा लिएका मान्छेहरूले गरेको होला, त्यसमा मेरो केही भन्नु छैन।
अब प्रचण्डले पनि होइन कुलमानलाई चलायो भने बङ्गलादेशको परिस्थिति यहाँ पनि आउन सक्छ भनेर सरकारलाई धम्की दिएका छन् होइन।
होइन, प्रचण्ड भनेको आफै केपी ओलीभन्दा पनि खराब मान्छे हो। उसले चाहिँ जुन प्रकारको नेपाली जनतासँग धोकाधडी गर्यो, उसले आफ्ना चाहिँ नि भनौँ न छोरी बुहारी ज्वाइँका लागि राजनीति गर्यो, देश र जनताको लागि सर्वहारा वर्गको लागि भनेर भन्ने माओवाद भन्ने काम चाहिँ राओवादको गर्ने मान्छे हो। उसको कुरा गरेर साध्य नै छैन। उसले के भन्यो भन्ने कुरामा हामीले जानुपर्ने अवस्था पनि छैन, किनभने उसले आफूलाई नाङ्गे झार पारेर गएको मान्छे हो।
उलट पुलट हुन्छ अझै भन्न छोडेका छैनन् होइन।
उसले भनेर अब कोही उसको मान्नेवाला, उसको पार्टीभित्र उसलाई चाहिँ नि मान्नेवाला छैनन्, अरूको के कुरा गर्ने भने ऊ त माओवादीभित्र पनि ऊ अब चाहिँ नाङ्गे झार भइसक्यो।
अब सल्लाहकारको रूपमा बसेर पार्टीको नेतृत्व अरू कसैलाई हस्तान्तरण गर्नु पर्यो भन्नेमा देखिरहेको छ।
त्यो सही हो, त्यो उसको त्यो उपादेयता नै छैन। ऊ अलराउन्ड फेलियर भएको मान्छे हो। ऊ चाहिँ हिजो जसलाई संशोधनवादी, एकदम प्रतिक्रान्तिकारी, एकदम देशद्रोही भनेर केपी ओलीलाई भन्यो, सत्ताको लागि त्यही केपी ओलीको खुट्टा समात्न गएको मान्छे, उसको के हैसियत छ, उसको के नैतिकता छ, उसको के चरित्र छ, उसको राजनीतिक चाहिँ अडान के छ? त्यस्तो मान्छेले जे भने पनि मिडियाले किन त्यसलाई चाहिँ महत्त्व दिने? त्यो मिडियाले त्यसलाई, त्यस्ता मान्छेलाई चाहिँ लात मार्नुपर्छ।
अब जस्तो केपी शर्मा ओली तर्सिएको, डराएको त्यो उनको अनुहारमा त्यो भाव चाहिँ होइन हरेक कार्यक्रमहरूमा देखिन्छ होइन, त्यो स्पष्ट छ। उनलाई डर पार्टी,
हाँस्न नसक्ने भइसक्यो केपी ओली, हाँस्न नसक्ने।
केपी शर्मा ओलीलाई डर चाहिँ पार्टीभित्रबाट हो कि यो बङ्गलादेशको घटनाबाट?
जनताबाट डर हो पहिलो त, र पार्टीभित्रबाट पनि डर छ। पार्टीभित्र पनि त आखिर चाहिँ नि जसले चाहिँ नि योगदान दिएका छन् उनीहरू मन्त्री आएका छैनन्। जो भ्रष्ट छन्, जो पतित छन्, जो आइमाईहरूको चरित्रसँग खेल्ने छन्, जो चाहिँ नि अरू अरू यस्तै अनैतिक कुरामा पुरै भाँचिएका मान्छेहरूलाई उसले मन्त्री ल्याएर आएपछि एमाले भित्रै पनि त आखिर चाहिँ आगो उठिराखेको छ नि।
केपी शर्मा ओलीलाई विस्थापन गर्न सक्ने शक्ति देखिन्छ एमाले भित्र?
होइन, यो कस्तो हुन्छ भन्दाखेरि बाहिरबाट सरसर्ती सामान्य आँखाले हेर्दाखेरि केही देखिँदैन। बङ्गलादेशमा सर्वशक्तिमान त्यो ऊ जस्तो चाहिँ नि मिश्रकी महारानी जस्तो थिए ऊ चाहिँ नि हसिना वाजेद, होइन? अहिले के के हालत भयो? उसको ओछ्यानमा त गएर मजदुरहरू गएर सुत्दिए। त्यसरी केही भन्न सकिँदैन। र एमाले भित्र त अझ ती जति पनि मान्छेहरू छन् ती लडेका भिडेका, अब राम्रो योगदान गरेका, पार्टीको लागि लामो समयदेखि काम गरेर आएका मान्छेलाई केपी ओलीले त सधैँ सधैँ उसको जुत्ता पालिस गर्नेहरूलाई ल्याएर आएर अगाडि मन्त्री राखेपछि अब त्यहाँभित्र आगो उठ्दैन।
केपी शर्मा ओलीले देश र जनताको प्रगति भलो हुने काम सोच्छन् जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
आजसम्म उनको क्रियाकलापले उनले देश र जनताको भलो हुने कुरा केही गरेको देखिएन। अब लिपुलेख कालापानी लिम्पिया धुराको जुन नक्साको कुरो छ नि, त्यसमा पनि उनी अलि पार्टीभित्र अलि पछाडि थिए, पार्टीका अन्य देशभक्तहरूको दबाबमा त्यो भएको हो। अब यता इन्डियनहरूसँगको उसमा उनलाई अब नेपाली सेनाले साथ दियो, नेपाली सेनाको कारणले इन्डियनहरूले चाहिँ नाकाबन्दी फिर्ता लिएका हुन्। नेपाली सेनाको त्यसमा ठुलो भूमिका छ र खास गरी इन्डियन सेनापति र नेपाली सेनापतिको सहमतिबाट त्यो मोदीलाई बाध्य पारेका हुन्। त्यसमा उनको योगदान कमै छ। उनले एउटा पनि काम यस्तो नेपाली जनताको लागि गरे भन्ने काम छैन। उनको समयमा बनेका जति पनि योजना छन् नि, ती सबैमा भ्रष्टाचार भएको छ। कुनै यस्तो योजना छैन। पुष्पलालको नाममा बनेको राजमार्गमा समेत पहिले बजेट कति थियो, यदि 1 अरब थियो भने उनीहरूले 12-14 अरब पुर्याएका छन्, त्यसरी लुटेका छन्। अब नेपाली जनतालाई ऋणको भासमा 23-24 खरब ऋणको भार थोपर्ने काम चाहिँ धेरैजसो केपी ओलीले गरेका छ।
अब जनता गरिबीको कारणले तडपिरहेको छन् भन्ने जानकारी हुँदाहुँदै म भ्रष्टाचार गर्छु भन्ने लाग्छ भनेर यस्तो जनतालाई लोभ्याउने यो कुरा होइन, अभिव्यक्ति दिनुहुन्छ। तपाईँलाई विश्वास चाहिँ किन लाग्दैन? अब सुध्रिनुहुन्छ, सुध्रिने छाँटकाट देखेको हो कि भन्ने पनि लाग्दैन तपाईँलाई होइन?
होइन, एउटा हरेकको एउटा आफ्नो धर्म हुन्छ कि मान्छेको चरित्र हुन्छ। त्यो एकचोटि उसले के गरेको छ भनेपछि फेरि त्यसले आफ्नो चरित्र सुधार्दैन क्या। जस्तो कुनै जनावरको मासु खाने होइन, त्यस्तै दारा नङ्ग्रा त्यस्तै हुन्छ। त्योले मासु खान्न भनेर कसरी पत्याउँछ? अब कोही अब गाईले घाँस बाहेक मासु खान्छ भनेर कसैले भन्यो भने कसैले पत्याउने कुरो आउँछ? गाई भनेको गाई हो, अब बाघ भनेको स्याल भनेको स्याल हो। केपी ओली सुरुदेखि हेर्दादेखि नै स्याल जस्तो छ,
सुध्रिने छाँटकाट तपाईँ देख्नुहुन्न, सुध्रिने छाँटकाट तपाईँ देख्नुहुन्न।
कुखुरा चोर। मैले त कहिले देखिनँ, मैले उसमा देख्दै देखिनँ। ऊ सुध्रिने भएको भए विदेशीहरूले उसलाई प्रधानमन्त्री बनाउँथे। त्यो सुध्रिन चाहनेलाई त पहिल्यै सिपी मैनाली, त्यो के अरे अरू नारायणमान बिजुक्छे, मोहन विक्रम गरेर कुना थन्काइदिन्छन् नि, मोहन वैद्य जस्ता उनीहरू थन्काइदिइहाल्छन्। यो त जो अलिकति राष्ट्रको लागि चिन्तन गर्ने, देशको लागि चिन्तन गर्ने इमान्दार नेतालाई त पहिल्यै सुली फ्याट गरिदिन्छ, सुली फ्याट विदेशीहरूले। यो भारतीय र जस्ता संस्थाहरू, CIA जस्ता संस्थाहरू, MI5 जस्ता संस्थाहरू यहाँ एक्टिभ छन्। उनीहरूले सारा भयभरको चाहिँ नि सेना पुलिस हरेक ठाउँमा भित्र सुरक्षा अङ्गमा पनि उनीहरूले आफ्ना एजेन्टहरू आरोपित गरेका छन्। त्यसैले जहिले पनि अपराधी नियत भएका, राष्ट्रघाती नियत भएका, भ्रष्ट नियत भएका नेपाली जनताले एउटा कुरा गर्ने, विदेशीहरूलाई अर्कै रिपोर्ट बुझाउने त्यस्ता खालका र विदेशीका लागि काम गर्ने। अहिले नेपालको संविधान संशोधन भने के हो? अमेरिकनका लागि गर्ने हो त्यो। र उनीहरूले आफ्नो मान्छे त्यो नेपालमा एनजिओलाई प्रमोट गर्ने कल्याण श्रेष्ठको नाम लियो नि। आखिर यतिका संविधानविद छन् यहाँ। केपी ओली, शेरबहादुरका कैयौँ साथीहरू नै पढेका लेखेका ठुला ठुला विद्वानहरू छन्। नेपाल राष्ट्रको नेपाली जनतालाई कस्तो संविधान चाहिन्छ, कस्तो कानुन चाहिन्छ, यहाँ चाहिँ नि देश र जनताको लागि चाहिँ काम गर्नलाई त्यो गर्ने चाहिँ एक से एक चाहिँ नि विद्वानहरू हामीसँग छन्। त ती सबलाई छोडेर भ्रष्टाचार गरिरहेको, अदालतमा विकृतिहरू फैलाउने त्यस्तो मान्छेलाई चाहिँ नि गएर पश्चिमाहरूको पक्षमा काम गर्ने मान्छेलाई ल्याएर चाहिँ संविधान आयोगको अध्यक्ष पहिल्यै तोकेर आउने भने यसबाट के देखिन्छ? उनीहरू शेरबहादुर र केपी ओली भन्ने कहिल्यै नसुध्रिने कुकर्मीहरू हुन्, राष्ट्रघातीहरू हुन् र विदेशीहरूका चाहिँ दल्लाहरू हुन् भन्ने प्रमाणित गर्छ यसले।
अब बङ्गलादेशको घटना होइन, यो विदेशीहरूले गराएको भनेर होइन आलोचना पनि भइरहेको छ। तपाईँलाई लाग्छ यो विदेशीहरूको खेल हो बङ्गलादेशमा घटना जो घट्यो?
होइन, कहिलेकाहीँ अब यस्तो हुन्छ नि, कहिलेकाहीँ सहयोग भन्ने कुरो जताबाट पनि आउन सक्छ। तर अब चाहिँ नि हसिना वाजेदले अचाक्ली गरेकी चाहिँ हुन् बङ्गलादेशमा। र जुन नैतिकता भन्ने कुरो, एउटा प्रजातान्त्रिक चरित्र भन्ने कुरो, अब पार्टी चाहिँ डेमोक्रेटिक पार्टी खोल्ने, दर्जनौँ पार्टीलाई चुनावै लड्न नदिने त्यस्तो प्रकारको वातावरण बनाएपछि हसिना वाजेदलाई अहिले जब जनताले लखेटे सबै वाहवाही गरिरहेछन्, सबले प्रशंसा गरिरहेछन् नि। बङ्गलादेशमा जुन जनता सडकमा आएर क्रान्ति गरे त्यसको समर्थन नगर्ने कोही मान्छे नै छैन। इन्डियन, अमेरिकन कुनै कसैका एजेन्टहरूले त्यसलाई बदनाम गर्नलाई चाहिँदा नचाहिँदा कुरा गरिराखेका होलान्।
अब यसमा तीनवटा देशको नाम अलि जोडिएर आउँछ होइन, यो घटनामा अमेरिका, भारत र चीन। यो तीनवटा देशको त्यहाँ लडाइँको कारणले गर्दाखेरि त्यो घटना घट्यो भन्ने कुराहरू छ होइन, त्यसमा तपाईँलाई कस्तो लाग्छ विश्वास तपाईँको धारणा छ?
होइन, अब नेपालको सन्दर्भमा भन्ने हो भने चाइनिजहरू हाम्रा लागि छन् कि छैनन् थाहा छैन मलाई। चाइनिज भन्ने कुनै शक्ति छ कि छैन? विदेशीहरूले आरोपित लगाएर हामीलाई यहाँ घोडा बनाउनलाई चाहिँ चाइनाको नाम लिन्छन्, तर हाम्रा लागि चाइना भन्ने देश छैन। चाइनिजहरूले कहिल्यै हामीलाई कुनै सहयोग गरेका छैनन् नेपाललाई। नेपालले जति चाइनाका लागि पहिले गरेको थियो नि, संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनेदेखि लिएर अनेक कुरामा नेपालका राजाले चाइनाको लागि काम गरे। लास्टमा वीरेन्द्रको वंश विनाश भयो त सुरक्षामा चाइनिजहरूले कुनै भूमिका खेलेनन्। चाइनिजहरूले कुनै पनि कहिल्यै पनि नेपालको देशभक्तहरूलाई सहयोग गरेकै छैन। त्यसैले चाइना भन्ने देश कतै छ भन्ने कुरो ती व्यापारीहरू हुन्, आउँछन्, पैसा फाइदा लिन्छन्, आफ्नो माल बेच्छन्, जान्छन्, अरू केही गरेका छ भन्ने मलाई लाग्दैन। र रह्यो के भन्दाखेरि रह्यो चाहिँ नि रक्षा भनेको चाहिँ नि रुसले गरेको थियो। रुसले पक्ष पोषण गर्थ्यो, कसैको पक्ष मानेर गर्ने, कसैको विरोध पनि गर्ने। अमेरिकाले पनि त्यस्तो गर्छ, तर अमेरिकाले के गर्छ भने लास्टमा मित्रहरूको कत्लेआम पनि गर्न बेर गर्दैन। उसको स्वार्थ बाज्यो भने उसले पहिले चाहिँ नि इरानको राजालाई काँधमा हाल्यो हाल्यो, लास्टमा चाहिँ राजतन्त्रको विरुद्ध जनता भड्केर आएपछि अमेरिकाले शरणसम्म दिएन। र त्यस्तै गरेर प्यानामाको राष्ट्रपतिलाई चाहिँदो नचाहिँदो सिआइएले सारा ड्रगको धन्दा गरायो, लास्टमा लगेर आफै जेलमा 40 वर्ष सजाय दियो। यस्तो काम अमेरिकाले गर्छ। तर उनीहरूले चाहिँ आफ्नो स्वार्थका लागि आफै अमेरिकनहरूले यो अमेरिकाले षड्यन्त्र गरेर भयो भनेर कतिपय शासकहरूलाई भयदोहन गर्नलाई, अब केपी ओलीलाई अमेरिकन राजदूतले फोन गर्यो भने ओहो हसिना वाजेद बनाइदिन्छ कि भनेर हजुर जे मर्जी हुन्छ म गर्छु भनिहाल्छ। यस्तो हालत चाहिँ यो गराउँछन् अमेरिकनहरूकै मिडियाहरूले। त्यसैले यो के छ भन्दाखेरि बङ्गलादेशमा स्पष्ट कारण देखिन्छ। स्पष्ट कारण के देखिन्छ भने हसिना वाजेदले एउटा चाहिँ नि एक त युवाहरूलाई नोकरी दिन नसके कि अरू जस्ता भने बेङ्गाली युवाहरू सबै इन्फर्मेसन राख्छन्, पढ्छन्, अध्ययन गर्छन्। नेपालीको जस्तो लाउरे हुने एकहोरो सोच छैन उनीहरूको। उनीहरूको सोच छ एकदम चाहिँ नि आफूले जीवनमा के गर्ने भन्ने कुरोको बेङ्गालीहरू चलाक छन्। उनीहरूले त्यहाँ हेरे भाइ कि यसले त हामीलाई चाहिँ हाम्रो भविष्यमाथि खेलवाड गरिराखेको छ भनेर बङ्गलादेश युनिभर्सिटीका विद्यार्थीहरूको आन्दोलन हो यो। उनीहरूले ठोकिदिए, उनीहरूले सारा जनतालाई आह्वान गरे, जनता पनि पछाडि आए र अचाक्ली त यसै छँदै थियो। अब विरोधी पार्टीहरूले पनि सघाए होला। त्यसले गर्दाखेरि बङ्गलादेशमा एउटा के भयो भने एउटा नयाँ इतिहास रचना गर्यो। एकदम आतताई, एकदम तानाशाही, विवेक हराएका, बुद्धि नभएका र एउटा निश्चित कोटरीद्वारा गाइडेड हसिना वाजेद जस्ताको अन्त्य छ भन्ने कुरो बङ्गलादेशले प्रमाणित गर्यो। त्यसैले गर्दा म भन्छु केपी ओली शेरबहादुरहरूलाई तिमीहरूको पनि अन्त्य आइसकेको छ। तिमीहरूले जस्ता प्रकारका कुकर्मीहरूलाई उनीहरूलाई एउटा चाहिँ नचाहिने नचाहिने काम सिकाउने, नचाहिने नचाहिने काम गराउने, नचाहिने नचाहिने बुद्धि सिकाउनेहरू बाहेक कुनै गतिलो मान्छे कहाँ कहिले शेरबहादुर र केपी ओली गएको मैले सुनेको छैन। देशको लागि यसले यति धेरै काम गरेको छ, यो यस्तो मान्छे हो, यसले त्याग गरेको छ, यसले दुःख गरेको छ, यसलाई मैले सम्मान दिनुपर्छ भन्ने विवेकै नभएका त्यस्ता तल्लो स्तरको सोच भएका र खालि स्वास्नीहरू अथवा भाइ भतिजा मार्फत अथवा अरूका साडुभाइका साडुदाईका छोराछोरी मार्फत पैसा बटुल्ने बाहेक अरू कामै छैन तिनीहरूको।
भनेपछि अन्तमा केपी शर्मा ओली र शेरबहादुर देउवा नेतृत्वको यो सरकारले देशको अवस्था बदल्नमा कुनै भूमिका निर्वाह गर्ने छाँटकाँट अहिलेसम्म तपाईँले देख्नु भएको छ कि भएको छैन?
कसरी देख्ने? राजाको पालामा 15 रुपियाँको $1 थियो, अहिले कति छ? 140-45 रुपियाँ पुग्न लागेपछि नेपाली रुपियाँको अस्तित्व नै छैन। र केपी ओलीले आज चाहिँ 15 रुपियाँ त होइन 30 रुपियाँ नेपालीको डलर $1 झारोस् न, अनि विकास गरेछ, प्रगति गरेछ, देशको लागि सोच्ने रहेछ भनौँला। देशको मुद्राको अवमूल्यन चाहिँ रोक्न नसक्ने पाजीले के को प्रधानमन्त्री भएर बसेको? त्यस्तालाई कुनै नैतिक अधिकार छैन। बजारको मूल्य नियन्त्रण गर्न नसक्ने, जनतालाई चाहिने चिज दिन नसक्ने, जनताले दैनिक खाने केटाकेटीले खाने दुधमा समेत मूल्यवृद्धि गर्दै जाने, चिनीमा ब्ल्याक मार्केटियरहरूलाई अगाडि धकेल्ने, त्यस्तो मान्छेको के आशा गर्ने तिनीहरूबाट?
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।